Hello everyone, very good morning and welcome back to another new video. So अहिले तपाईहरु हेर्दै हुनुहुन्छ भिरघरे युट्युब च्यानल। सो फेरि पनि नयाँ भिडियोको साथमा म उपस्थित भएको छु है। अहिले चाहिँ म ठ्याक्कै यो हाम्रो खेतमा छु है। यहाँभन्दा केही समय अगाडि चाहिँ यहाँ ड्रागन फ्रुट रोपिएको थियो र म चाहिँ यहाँ अब नआएको धेरै समय भएको थियो हैन। सो आफ्नो व्यस्तताको कारणले गर्दाखेरि यहाँ झर्न पाएको थिइनँ। सो कस्तो भएछ हैन, अब कति पुरानो बोटहरू छ, अब उनीहरूले फल्ने क्रम पनि छ हैन। अनि र यो नयाँ लगाएको बोटहरू चाहिँ कस्तो भयो र यो ड्रागन फ्रुटलाई चाहिँ टाइम टाइममा हामीले छाँटकाट गरिराख्नु पर्ने हुन्छ हैन। जुन यसको हाँगाहरू धेरै पलाउँछ त्यो हाँगाहरूलाई चाहिँ हामीले कुन चाहिँ हाँगा राख्ने र कुन चाहिँ हाँगा फाल्ने त्यो चाहिँ आफूले डिसाइड गर्नुपर्ने हुन्छ। सो अझ म ठ्याक्कै यो हाम्रो खेतमा आएको छु। अनि अहिले बिहानको यो इन्भाइरोमेन्ट चाहिँ ठिक छ, हल्का धुम्म धुम्म छ है, देख्न सक्नुहुन्छ। अनि यो साइडमा यहाँ चाहिँ हाम्रो गोठ छ अनि यतापट्टि हाम्रो यो धानबारी हो होइन। यो चाहिँ हिउँदे धान, यसलाई हामी तौलिया धान पनि भन्छौँ। र यहाँ पारी देखिएको चाहिँ यो चाहिँ च्याउको घर हो। अहिले चाहिँ हामीले यहाँ च्याउ लगाएको छैन, किनभने अबको केही समयपछि चाहिँ हामी त्यहाँ पनि हामीले च्याउ लगाउँछौँ र त्यसको भिडियोहरू पनि आइ नै हाल्नेछ है। सो अब चाहिँ हामी यो सट्ट यहाँ जाउँ है त। यो नयाँ बोटहरू लगाएको थियो, यसमा धेरै हाँगाहरू आएको छ होइन, यसलाई काटछाट गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यो मलखाडी छ, यो गोबर मलहरू जम्मा गर्ने ठाउँ। अनि सो ल यहाँबाट हेरौँ, यो यसरी माथिसम्म पुगिसकेछ है, देख्न सक्नुहुन्छ। यसमा यो तलतिर चाहिँ कति धेरै हाँगाहरू छ क्या, यस्ता हाँगाहरूलाई चाहिँ सट्ट फाल्ने हो, किनभने माथि जाने हाँगा एउटा छुट्टै छ, माथिबाट चाहिँ बरु हाँगा फैलिन दिने, या तलकोलाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ। जो काट्नको लागि मसित कटरले चट चट काटिने हो। यो पहिला अलिक सानो सानो हुँदाखेरि नै काट्नुपर्ने थियो है। म चाहिँ अब यहाँ आउन नपाएकोले गर्दाखेरि यो पाइएन होइन। अब यसको बारेमा अरूलाई खासै आइडिया त्यति छैन, त्यो भएको कारणले गर्दाखेरि म नै आउनुपर्ने हुन्छ है। अनि यहाँ गोडमेल पनि हल्का बाँकी छ होइन। अनि यसरी चाहिँ सर्लक्क वरिपरिको हाँगा काटिदियो अनि माथि चाहिँ यसो माथि पुगिसकेको छ। अब यसलाई चाहिँ हामीले टार लाउने बेला हुन लागेको छ। अनि सो अब हामी सेकेन्ड अर्को पनि त्यस्तै छ, यसरी बिजोग भइरहेछ। अब यसरी बाँधेर चाहिँ यहाँ ठ्याक्क यसलाई ट्र्याकमा ल्याउनु पर्ने हो है। यसलाई चाहिँ कस्तो गरौँ भन्दाखेरि यसलाई चाहिँ रडमै अड्याइदिउँ। यसरी बिजोग भइरहेछ, यसलाई यसरी यहाँ बाँध्नु पर्ने है। ए यसरी बाँधेर चाहिँ सिधा बनाएर उनीहरूलाई सपोर्ट गर्दै लानुपर्ने हुन्छ सुरुमा। यहाँ पनि अब दुईवटा हाँगा आएको छ, यसलाई कुन राख्ने भनेर चाहिँ आफूले डिसाइड गर्ने हो होइन। सो म चाहिँ यसलाई फालिदिनु पऱ्यो, यो हाँगालाई चाहिँ राख्ने भनेर डिसाइड गरियो। यसरी एउटा हाँगा अब यसलाई पनि यहाँ बाँध्नुपर्ने हुन्छ। यसरी बाँध्दाखेरि चाहिँ सजिलो तरिकाले माथितिर जान्छ। यसमा त्यो छ। अनि यतापट्टिको पनि यसरी माथिसम्म पुगिसकेको छ है। सो यो चाहिँ भर्खरै मात्र रोपिएको केही समय अगाडि गाडीको हाँगा हो है। अनि यसरी यहाँ कति धेरै हाँगा छ हेर्न सक्नुहुन्छ। अब यसलाई त यसलाई पनि फालिदिने, यसलाई पनि फालिदिने, यो जस्ट यो मात्रै जान्छ, यसलाई मात्रै अगाडि बढाउने हो होइन। कुन हाँगालाई अगाडि बढाउने चाहिँ तपाईँकै हातमा हुन्छ है त गाइज। यसलाई लगिदिउँ। यसको पनि यहाँ पनि यस्तो छ क्या, दुई तिनवटा छ, कुनलाई लाने भनेर जस्ट चुज वान। सो यसरी अनि यसलाई चाहिँ फालिदिने हो। यो पनि केही समयपछि माथि चढ्छ। नेक्स्ट यहाँ यसरी यो त झन् लडिसकेछ, सब काटिदिने हो ठ्याक्कै पारेर। आमा यहाँ झन् एउटा दुईवटा तिन चारवटा हाँगा पलाएको छ क्या। यसरी चाहिँ एकदम ढिलो भइसक्यो यसलाई छाँट्नुको लागि, यसले मल धेरै खाइसक्यो क्या अरूले। सो यो लैजाउँ के लैजाउँ भन्दा त यो सिधा चाहिँ लैजाउँ न त होइन, यो चाहिँ छ्याप्पै सुहाइरहेको छ, यसलाई चाहिँ फालिदिउँ ल। यस्तो गर्ने। अनि यसरी कुना कुनामा पनि यसरी लुकिएर पलाएको हुन्छ होइन। यसलाई यसकै हाँगा हो, यसको यतापट्टि पनि आएको रहेछ क्या। यो हामीलाई चाहिएन, यो पनि यत्रो ठुलो भइसकेको छ र पनि फालिदिउँ। हाँगा काट्न चाहिँ माया गर्नु भएन है साथीहरू, यो फेरि यताबाट घुमेर आएको छ, कहाँबाट आयो? यसको पनि काम छैन, यसको यहाँबाट गइहालेको छ होइन। किन यहाँ माथि जस्तो दुइटा गएको छैन, यसलाई छोडिदिने हो। ए यहाँबाट जानुपर्ने थियो होइन। सो अब यसलाई सुत्री चाहिन्छ है, सुत्री भयो भने चाहिँ बाँध्न सजिलो हुने थियो। यसरी अडाउनु पर्ने हुन्छ। सब लडिसकेको छ यार। ल यताको पनि हालत के छ त, यस्तै छ। यो दुइटामा चाहिँ एउटा चुज गर्ने, यहाँ पनि यस्तो छ। यसरी कति धेरै हाँगाको हुन्छ क्या, यस्तो सब फाल्ने, सबका सब यसरी। अनि यता पनि हो, यिनीहरूले चाहिँ अन्नेसेसरी रूपमा चाहिँ मल खान्छ होइन। यत्रो ठुलो भइसक्यो है, यो ठिक छ। यो अब यताबाट जानु पर्ने, यता गएछ फेरि, यता हो यो, ठिक छ। यहाँ पनि लास्टै धेरै हाँगाको देख्न सक्नुहुन्छ। यसलाई पनि सब काटिदिने हो है, यस्तो भन्ने यस्तो भन्ने। ल माथि पनि आएको रहेछ, सबका सब काटिदिने हो। यहाँ एउटा राखिदिने यसलाई, जस्ट वान, एउटा राख्थ्यो। यसको पनि माथि चढिसकेको छ टायरमा। नेक्स्ट इयरदेखि चाहिँ अब यो पनि फल्छ होला होइन। यहाँ पनि यसरी तिनवटा छ होइन, जस्ट एउटा चुज गर्ने, बिचको राख्थ्यो। यहाँ छ अर्को, यसमा पनि देख्न सकिन्छ। त्यो कता गएछ त, कहाँबाट आयो फेरि, कुनबाट आयो? यसमा पनि तिनवटा रहेछ, यसलाई एउटा फाल्यो, एउटा मात्रै गयो नि त्यसलाई, जस्ट फाल्दैन, यस्तो भयो। यो जम्मा सातवटाको चाहिँ काटछाट सक्यो होइन। अनि अब यो तल्लो गरामा आयो पनि यसपालि फल्न सुरु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यसरी है, यहाँनिर एउटा फुल छ, यतापट्टि कति धेरै फुलहरू आएको छ। यसरी अब यहाँ हाँगाहरू बढिरहेको छ होइन। तलकोलाई चाहिँ यसरी रिमुभ हानिदिइहाल्ने हो, च्याट च्याट काट्ने गाइजहरू है। अनि यतापट्टि ल यो बोटले पनि फुल्दैछ है, फुल्दैछ। यता सानो सानो कोपिलाहरू पनि देख्न सकिन्छ। अनि यो साइडमा भयो, ल यसले पनि पारा टिपेछ होइन, यसरी फुलिरहेको हामी देख्न सक्छौँ। रोपे फल्छ भनेको चाहिँ यो गाइजहरू। जस अब नेक्स्ट इयर चाहिँ झन् अझै भव्य हुने रहेछ। यसरी फुलिरहेको देख्न सकिन्छ होइन। यसरी क्या यस्तो हाँगाहरू चाहिँ अब कति धेरै छ। यिनीहरूलाई चाहिँ अब यत्रो ठुल्ठुलो भइसकेको छ र पनि माया लाग्दै भए पनि काटिदिनु पऱ्यो है, किनभने अब यसले माथि जुन फललाई चाहिने डाइट चाहिँ अब यसले खाइदिन्छ है। यत्रो ठुल्ठुलो भएको छ क्या, हेर्नु त कति भएछ म नआएको यहाँ। आम्मा ल सब काटिदिने सबका सब साथीहरू है। तपाईँहरू पनि ड्रागन फ्रुट रोप्नमा इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ हुन्छ है गाइज, यो रोप्यो भने चाहिँ हुन्छ है। अलिकति गर्मी ठाउँमा यो हुने हो, त्यो चाहिँ यसरी। अनि माथि पनि धेरै हाँगा बिगाहरू छन् है। यिनीहरूको अननेसेसरी हाँगा बिगाहरूलाई चाहिँ हामीले रिमुभ गर्नै पर्ने हुन्छ गाइज। यहाँ माथि पनि निकै धेरै हाँगाहरू छ, देख्न सकिन्छ। यसलाई पनि अलिकति छाटिदिनु पर्यो। आमा, यस साइडमा पनि टन्नै रहेछ त यार। कता कता छ हाँगै देखिँदैन गाइजहरू। उप उप धेरै हाँगा बिगाएछ गाइजहरू। यो पनि छ, यसमा पनि फुलिरहेछ है। यसमा त पोहोर सालदेखि नै सुरु भएको थियो। र त्यसो भने यहाँ माथिको चाहिँ सबसे जेठो अथवा पुरानो बोट हो, तपाईँहरू देख्न सक्नुहुन्छ गाइजहरू है। खेतको गरामा चाहिँ रोपेका छौँ। अब यसलाई पनि क्विट हानिदियो। ल गाइजहरू, काटछाट गर्नु चाहिँ निकै रहेछ यहाँनिर। ल गाइजहरू, यस्तै छ है। यो च्यानलमा चाहिँ मैले यस्तै कृषि सम्बन्धीको भिडियोहरू अपलोड गर्ने उद्देश्यले क्रिएट गरेको है। सो हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूलाई अब लास्ट यहाँ पुरानो बोट देखाउँछु ल, त्यस पछाडि चाहिँ हामी आजलाई यति गर्छौँ। यहाँ गोडमेलहरू निकै बाँकी छ। यो चाहिँ पुरानो बोट ल, यस्तरी यो हाँगाहरू सबै लरक्कै भएछ कि किन यस्तो भयो। हाँगा पनि निकै, यसको पनि निकै आइसकेको छ है। जति छाड्दा पनि है कति धेरै हाँगाहरू आउँछ भने। ल यस्तरी यहाँ हेर्नुहोस्, यहाँ यसरी फलहरू छ है, फुल्दैछ, अनि यहाँ कोपिलाहरू पनि लाग्दैछ। यो चाहिँ अचम्मको हो क्या, यस्तो छ यहाँ। ल यो चाहिँ सबसे जेठो पुरानो बोट हो। तपाईँहरूलाई मैले अगाडिदेखि नै देखाउँदै आइरहेको छु होइन। ल यहाँ चाहिँ एकै ठाउँमा घुजुक्क देखेको छ गाइजहरू है। यहाँतिर हेर्नुहोस् न कति धेरै हाँगा छ क्या, आम्मा। यसलाई काट्न त यो अलिकति काटेन भने यस्तो साह्रो बढ्छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यहाँ फुलहरू छ, यस्तो छ है त। यो हाँगाहरूको चाहिँ काम छैन क्या, सबै फाल्नुपर्ने हुन्छ है त, अति धेरै हाँगाहरू छ। ल साथीहरू, thanks for watching है। आजको भिडियोमा यति नै। मैले चाहिँ यो यहाँ तल हाम्रो खेतको ड्रागन फ्रुट्सको बारेमा चाहिँ यो भिडियो बनाएँ होइन। सो कस्तो लाग्यो तपाईँहरूले यो भिडियो हेरेर कमेन्ट गर्नुहोला है। अनि जस यो तपाईँहरू चाहनुहुन्छ भने चाहिँ आफूले रोपेर फलाएर खान सक्नुहुन्छ, त्यति भन्न चाहेँ। सो ल, thanks for watching, bye bye, नमस्ते, जय कृषि।